94 वर्ष पुग्नुभयो। हजुर, घर यतै पऱ्यो नजिकै?
शब्दै लाग्यो।
यतै नजिकै पऱ्यो।
घर त के हो,
ए हजुर, यो पुल चाहिँ कसले बनाएको हजुर? यो पुल कसले बनाएको होला?
यहाँ त बसे त भयो 10-12 वर्ष।
होइन, यो पुल कहिलेदेखि थियो हजुर? यो पुल
यो पुल बनाएर 3 वर्ष भयो।
ए भर्खर 3 वर्ष। ए पहिला थिएन
पहिला त थिएन, यी तलबाट जान्थे, यता बोल्दैन, त्यो डाँडा फुलेर जान्थे।
हजुर, तलबाट जान्थ्यो यो भने। ए अनि अहिले यो यस्तो पुलको, झोलुङ्गे पुलको महत्त्व छ त? गाडी जाने बाटो पो बनाउनु पर्ने होइन?
आज मेरो विचारमा त पुलै हालिदियो हुन्थ्यो, गाडी हिँड्ने वारपार
हो, गाडी जाने वारपार राम्रो हुन्थ्यो होइन? तर ठिकै छ, नहुनुभन्दा यो नहुनुभन्दा हुनु ठिकै भयो होइन हजुर?
पुल हाल्नु पर्छ नि यहाँ, हामीले भनेर भएन।
अनि डर लागेन हजुरलाई आउँदाखेरि?
म त्यो चढ्दै जान्छु,
होइन, डर लागेन? जानुहोस् नानी, जानुहोस् जानुहोस्
जाने हो
जानुहोस्। अनि हजुरलाई डर लागेन यहाँ आउँदा?
हजुर।
डर लागेन? डर लागेन? डराउनु भएन?
है
डराउनु भएन?
डराएको छैन, यो के भरे कालाले सोध्छ कि त्यसो भएर।
आम्मामा, 94 वर्षमा तगडा हुनुहुन्छ। मेरो बाउ 92 वर्षको, मेरो बुवा
हजुर
92 वर्षको हुनुहुन्छ।
हो
मेरो बुवाभन्दा तपाईँ तगडा, 94 वर्ष।
कहाँ हुनुहुन्छ अहिले?
अहिले यहाँ माथि हामी उमा बस्छौँ, यहाँ माथि सुराकोठी थेचोमा।
ए त्यता जाउँ न माथितिर।
हजुर हजुर। ए लु हजुर आउनु। ए हे ल, यहाँ बा भेटियो, तगडा बा, 94 वर्षमा पनि यस्तो तगडा हुनुहुन्छ। यहाँ आज चौरमा आउनुभएको रहेछ आराम गर्नको लागि। तपाईँ हामी देख्न सक्छौँ यस्तो 94 वर्षको बा चाहिँ यो पुलबाट आवत जावत गर्नुहुँदो रहेछ। ल हजुर, खुसी लाग्यो। ल फेरि नमस्कार गरेँ हजुर।
नमस्कार।
हजुर ए हजुर। अनि
यसो
हजुर, अनि यो छ नि बालकुमारी, यो बालकुमारी छ नि हजुर, बालकुमारी,
हो।
बालकुमारी मन्दिर।
ए
यो बालकुमारी मन्दिर के को पूजा गरिन्छ हजुर?
यता बालकुमारी माताको मन्दिर छ।
के को पूजा गरिन्छ
पूजा त पहिला चाहिँ बालगुरुको पूजा गर्छन्,
हजुर? यसको कथा के छ हजुर? कथा
खाइखोलको त्यता गर्छन्, बिहान सघाउँछन्, सबै गर्छन् है।
हजुर, यसको कथा छ, कथा छ बालकुमारीको, थाहा छैन हजुर?
खै त थाहा छैन मलाई, त्यो त मलाई थाहा छैन।
ए 94 वर्षको, ए हजुर 94 वर्षको मान्छेलाई थाहा छैन भनेपछि।
यो बुढापाकालाई थाहा होला।
ए हजुर, अनि रमाइलो छ नि होइन हजुर घुम्नुलाई त?
यता जाने यसो घुमेर आउने,
घुमेर आउने। ए
दिनभरि काम यही बस्ने हो, यो रमिता हेर्ने हो, त्यति हो।
हजुर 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 हजुर,
घर जाऊ भने कति बस्ने,
हो हो, बस्नु हुँदैन घर हजुर, घुम्नुपर्छ अनि राम्रो हुन्छ, हेल्थ राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ।
यहाँ बसिरहन्छु म। यता घुम्ने, बेलुका त्यहाँ शीतल आउँछ त्यहाँ बस्ने, कि त्यहाँ कि त्यहाँ।
हजुर हजुर। ए यतापट्टि जाउँ न त त्यता, ल हिँड्नुहोस्, ल जाउँ, हिँड्नुहोस् भित्र, मन्दिरभित्र जाउँ, आउनुहोस् हजुर।
ऊ त पर्खाल बगे। हुन्छ,
यहाँ बासँग एकछिन गफ गर्दै गर्दै जानु पर्यो।
यो उसले गाह्रो आज घोडा दुखेर
ल हजुर, ल आउनुहोस् आउनुहोस्।
छोटो आउँछु जान्छु।
ए जानुहुन्छ? ल आफै हिँड्छु भन्नुहुन्छ। म पनि यता आज बालकुमारीतिर आएको थिएँ, उहाँसँग भेट भयो। अब हाम्रो पनि पहिलो परिचय हो बुवासँग। यहाँ हामी देख्न सक्छौँ, यस्तो दृश्य देख्न सक्छौँ। यो बालकुमारी अगाडिको यो खेल मैदान हो भन्न चाहन्छु। आज यो शनिबारको दिन यता पार्टी चलिरहेको रहेछ, पिकनिकहरू देख्न सकिन्छ। यहाँ केही भवनहरू बनाइएको छ, पुनर्निर्माण भइरहेको कुरा पनि देख्न सक्नुहुन्छ भने यहाँ बासँग भेट भयौँ। बालाई एकछिन त्यहाँसम्म बालकुमारी मन्दिरसम्म जानुहुने अरे, त्यहाँसम्म जाउँ, उहाँसँग पनि केही भलाकुसारी गरौँ भन्न चाहन्छु।
जुन पुल नगरपालिकाले बनाएको हजुर?
हो, नगरपालिका पाइला पुलिसले बनाएको, पुलिस मिलेर बनाएका।
ए हजुर, ए हजुर हजुर, ए हजुर हजुर, हस् हजुर। हामी यता पारिपट्टिको बजार बस्ती सुनाकोठी हो भन्न चाहन्छु र यता अगाडिको जुन जङ्गलहरू देख्न सक्नुहुन्छ सल्लाघारी, यो बालकुमारी मन्दिर परिसर हो भन्न चाहन्छु। हामी यहाँ बालकुमारी मन्दिर परिसरमा आउन र यो खेल मैदानमा आउनको लागि चाहिँ हामी ललितपुर जिल्लाको चक्रपथ रिङ रोड चापागाउँ दोबाटो हुँदै हामी यता खुमालटार सुनाकोठी हुँदै हामी यो सुनाकोठी क्षेत्रमा रहेको यो बालकुमारी मन्दिर हो भन्न चाहन्छु। यो बालकुमारी मन्दिर आइपुग्नलाई करिब करिब 3 किलोमिटर लगभग छ। हजुर हस्, त्यहाँ हजुर, हस् हजुर, हिँड्नुहोस् हजुर, म आउँछु हजुर। बाले यता बसौँ भन्नुहुँदैछ। 94 वर्षको बा हुनुहुन्छ। 94 वर्षको बा यहाँ आएर बस्नुहुँदैछ। पारिपट्टि उहाँको घर रहेछ भने यता वारिपारी पुल हुँदै आएर यता घुम्न आउनुहुँदो रहेछ र उहाँसँग भेट भइयो, खुसी लाग्यो। म एकछिन यता पुगेर आउँछु है हजुर, म त्यता खिचेर आउँछु ल, तपाईँ यहाँ बस्दै गर्नुहोस्। तपाईँ नजानु हुने, यहीँ बस्नुहुने? हजुर यहीँ बस्नुहुन्छ अरे, म एकछिन त्यतातिर यता घुमेर म आउँछु।
ल ल ल।
हजुर हस्। र यस्तो छ यहाँ तपाईँ हामी चाहिँ मैले भनिहालेँ यो चक्रपथ चापागाउँ दोबाटो हुँदै हामी यहाँ आइपुगिन्छ यो बालकुमारी मन्दिर परिसरमा। आज यसरी देख्न सक्नुहुन्छ यहाँ। हेलो, यता यो बालकुमारी मन्दिर परिसर बाहिर पनि यसरी पिकनिक चलिरहेको छ। तपाईँ हामी देख्न सक्नुहुन्छ। तपाईँ हामी यसरी देख्न सकिन्छ, यसरी विभिन्न पालहरू टाँगेर पिकनिक वनभोज मनाइराख्नु भएको दृश्य देख्न सकिन्छ भने म यता भित्रको दृश्य एकचोटि लिउँ। यता पनि वनभोज चलिरहेछ, तपाईँ हामी देख्न सक्छौँ वनभोज। विभिन्न स्टलहरू यसरी तयारी अवस्थामा छ। यता ढोल देख्न सक्नुहुन्छ, बाजा गाजा तयारी अवस्थामा छ। यी बजाउनको लागि ढोल, यस्तो ढोल देख्न सकिन्छ, कस्तो राम्रो सुन्दर ढोल यस्तो छ, सुन्दर। हावा चलिरहेछ, हावाले बाफ्रे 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 हावा चलिरहेछ, हावाले लथालिङ्ग बनाएको अवस्था छ। अब यता जाउँ, यता पनि पिकनिक चलिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ खानासाना पकाइराख्नु भएको दृश्य देख्न सकिन्छ भने यतापट्टि जाउँ है त, अगाडिपट्टि बाजा गाजा बजिरहेको दृश्य देख्न सकिन्छ। म त्यतातिर तपाईँलाई लान चाहन्छु।
खाउ न त कराले।
आज बालकुमारीमा धुमधामका साथ बाजा गाजा सहित यहाँ विभिन्न कार्यक्रमहरू भइरहेको दृश्य देख्न सकिन्छ। तपाईँहरूलाई म त्यतातिर लान चाहिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ बाजा गाजाका साथ आउनुभयो उहाँहरू। हामी यसरी बालकुमारी मन्दिरलाई एक फड्को लगाउँ। हामी बालकुमारी मन्दिर परिसर वरिपरि भ्रमण गरिरहेको छौँ। यता पानीको भरिलो गाग्री भेट्यो, भरिलो गाग्री भेट्यो, साइज राम्रो छ।
कुमारी मन्दिर अगाडि एउटा भवन बनाउन खोजिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो यहाँ नयाँ भवन बनाउन उतावला भएको छ। यतापट्टि पिकनिक स्पोट चलिरहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ पिकनिक चलिरहेको छ, यहाँ खानपिन भइरहेको छ, धमाधम खानपिन गरिरहेको दृश्य तपाईँ हामी देख्न सकिन्छ। हजुर, अब हामी यसरी भ्रमण गरौँ यतातिर सबैतिर यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छु, दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यस्तो छ यहाँ बालकुमारी मन्दिरमा आज यसरी पार्टीहरू चलिरहेको छ, विभिन्न खानेकुराहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि छु, जताततै तपाईँहरूको यहाँ भ्रमण गरेर यहाँको दृश्यावलोकन गराउन खोजिरहेको छु। यहाँको दृश्यावलोकन गर्नुहोला। यहाँको सुन्दर वातावरण छ, सुन्दर दृश्य देख्न सकिन्छ। यहाँको हेल्दी इन्भाइरोमेन्ट, यहाँ पूजाआजाको साथसाथै पिकनिकको आयोजना गर्न सकिन्छ। पशुपतिको दर्शन सित्राको व्यापार भने जस्तै यहाँ बालकुमारीको पूजा दर्शनको साथसाथै भोज भतेर कार्यक्रम गर्न सकिन्छ। हेलो,
के त बा, हामी अस्ति भयो नागदममा भेटेको गोल्डन फिस, गोल्डन फिस,
हजुर, ठिक छ, ठिक छ, हो ल, नाइस, thank you. अनि हालखबर ठिकठाक छ?
हजुर ठिकठाक छ।
ल ल ल, फेरि भेटौँला।
तपाईँको च्यानलको नाम चाहिँ के हो?
भतिजाहरू, गोविन्द बहादुर है।
गोविन्द बहादुर। हस् ल।
हजुर, हस्, धन्यवाद, thank you, see you. यस्तो छ यहाँको दृश्य आजको, राम्रो सुन्दर यहाँको वातावरणसँगै विभिन्न पिकनिक भोज भतेर भइरहेको र यहाँ दर्शन अभिलाषीहरू ठुलो तीर्थस्थल भने जस्तै यो पनि एउटा बालकुमारी, यो सुनाकोठी स्थित बालकुमारी एउटा प्रमुख तीर्थस्थल हो भन्न चाहन्छु। यहाँ सल्लाहगारी छ, यस्तो हावा सर्र खान पाइन्छ। त्यसैले यहाँ बुढापाका सबै केटाकेटी, वृद्ध, बालक, तन्नेरी, युवा युवतीहरू यहाँ खेलकुदको लागि र भ्रमण दर्शनको साथसाथै यहाँ स्वस्थ वातावरण लिनको लागि आउने जाने गर्नुहुन्छ। अनि बा बस्नुहुन्छ कि जानुहुन्छ?
हजुर,
बस्नुहुने कि जानुहुने?
होइन बस्यो जान्छ जाने होइन,
ए जाने होइन, ठिकै छ, घरिघरि बस्ने घुम्ने यता गऱ्यो भने राम्रो नि।
बस्दै बसिहाल्यो कहाँ जान्छ र?
हो हो। अनि केही बेर बस्नुहुन्छ होला यहीँ? केही बेर बस्नुहुन्छ होला?
यहीँ बस्यो त्यति।
ए हजुर हजुर, राम्रो रहेछ यहाँ, पूजापाठ रहेछ अनि भोज भतेर पनि रहेछ। हजुर, मैले हेरेर आएँ, भ्रमण गरेर आएँ।
ल त्यहाँ हेर्छौँ न हामी पनि।
ल जाउँ, हेर्नुहोस्, ल हेर्नुहोस्, जानुहुने?
ल
ल उहाँ पनि जानुहुन्छ अरे।
यता जानु बाटो छ, यता जाने।
हजुर हजुर, घर जाने भने घरसँगै जाउँ, घर जाने भने सँगै जाउँ।
अहिले नजाने, भरे 3-4 बजे जाने
अहिले नजाने, 3-4 बजीतिर जानुहुने। ए लु, म हजुरलाई त्यहाँसम्म पुऱ्याइदिन्छु है त।
चम्चाहरूलाई।
त्यहाँसम्म म उहाँलाई पुऱ्याइदिन्छु, उहाँ पनि हेर्नुहुने अरे यहाँको बाजा गाजा, यहाँको कार्यक्रमहरू, भोज भतेर हेर्नुहुने। त्यसको साथै यहाँ बालकुमारीको दर्शन पनि गर्नुहुने भन्नुहुँदैछ। त्यसैले म त्यहाँसम्म उहाँलाई पुऱ्याउन चाहन्छु। यस्तो छ बालकुमारी मन्दिर परिसर वरिपरिको दृश्यहरू यस्तो देख्न सकिन्छ, सुन्दर दृश्य देख्न सकिन्छ भने यहाँ विभिन्न कार्यक्रमहरू चलिरहेको छ, पिकनिक स्पोटहरू चलिरहेको छ।
र बालकुमारी मन्दिर दर्शनको लागि दर्शन विलासी तीर्थयात्रीहरू पनि थुप्रै आउने जाने क्रम चलिरहेको छ। हजुर बा, अनि के हजुरको नाम पर्यो? हजुरको नाम?
ल जाउँ न त्यहाँ हेरेर।
ए कान सुन्नु रहेछ, उहाँ कान सुन्नुहुन्न, त्यसैले उहाँको नाम पनि बताउन सकिनँ मैले। उहाँको घर चाहिँ नजिकै रहेछ, यहाँ नजिकै रहेछ। होइन म अब जान्छु, म घर जान्छु, हुन्छ?
हुन्छ
ल हुन्छ, बस्नु सक्नुहुन्छ?
ल
ल हजुर, हस्, ल है हजुर, नमस्कार है हजुर।
नमस्कार।
हजुर हजुर, हस् हजुर। ल उहाँसँग मैले बिदा लिएँ। उहाँ यतै बस्नुहुन्छ अरे, धेरै वर्ष, अब 2-4 घन्टा बसेर मात्रै घर जानुहुने भन्नुहुँदैछ। हजुर म त्यस भएपछि म लागेँ, म आफू चाहिँ लागेँ। उहाँलाई सधैँ यहाँ आइराख्नु हुने स्थानीयवासी हुनुहुँदो रहेछ। मेरो चाहिँ अलिकति घर अलि माथि छ, टाढो छ, त्यसैले म चाहिँ लागेँ। र दर्शकवृन्द साथीहरू, उहाँ 94 वर्षको बालाई म छोड्दै उहाँसँग बिदा मागेर म अगाडि लागिरहेको छु। म अब पुलतर्फै लागेँ, पुल हुँदै म घरतिर लाग्छु। र उहाँ स्थानीयवासी यहीँको बा हुनुहुन्छ। मेरो चाहिँ अलिकति घर टाढो भएको हुनाले उहाँलाई यतै मलाई छोड्नु, तपाईँ जानु भन्नुभयो। सधैँ यतै घुम्नु हुने रहेछ उहाँ। म चाहिँ आज मात्रै आएको हो, धेरै समय पछाडि। म बालकुमारी मन्दिर परिसरतिर र यो खेल मैदान अगाडिको भ्रमण गर्दै गर्दा यहाँ नानीहरू, युवाहरू फुटबल खेलिरहनु भएको छ। यो फुटबलको पनि दृश्य एकचोटि म तपाईँलाई केही छिन देखाउन चाहेँ। यो बालकुमारी मन्दिर परिसरसँगै यहाँ खेलकुद मैदान पनि छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यहाँ फुटबल खेलिएको अवस्था छ। ओहो हो, झन् हेलो गोल देख्नुभयो, गोल बनाउनु भयो। पहेँलो जर्सीलाई हरियो जर्सीलाई गोल लगाइदियो होइन बाबु? ए 1-1 हो, ल 1-1 भएछ, बराबरी भएछ, ल धन्यवाद। पहेँलो जर्सीले हरियो जर्सीलाई एक गोल लगायो भने योभन्दा अगाडि चाहिँ हरियो जर्सीले पहेँलो जर्सीलाई एक गोल लगाइसकेको अवस्था रहेछ। 1-1 बराबरी हुनुभयो उहाँहरू। र म यसरी फेरि म अगाडिको यो पुलतर्फै म लागेँ। अब म यो पुलतर्फ लागिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि एउटा पुल रहेको छ। अघि यो पुलबाटै म एकजना बा 94 वर्षको बालाई भेटेर म त्यहाँ अगाडिसम्म उहाँसँग भलाकुसारी गर्दै बालकुमारी मन्दिरसम्म पुगेर फर्किरहेको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ। म अघि तपाईँहरूले देखिहाल्नुभयो, यहाँ 94 वर्ष पुगेको बालाई यहीँ भेटेर मैले बालकुमारी मन्दिर परिसरतर्फ लगेँ मैले। उहाँ त्यहाँसम्म जानुहुने रहेछ स्थानीयवासी, र उहाँलाई त्यहाँ छोडेर अनि बालकुमारी मन्दिरतर्फको त्यहाँको भोज भतेर दृश्यहरू र त्यहाँका पिकनिक स्पोटहरू, बालकुमारी मन्दिर परिसर वरिपरि त्यहाँ भजन कृत्यदेखि लिएर विभिन्न मानिसहरू आउने जाने दर्शनको लागि, बालकुमारी मन्दिर दर्शनको लागि आउनुहुने दर्शकवृन्द साथीहरू सबैलाई मैले देखाउँदै, दृश्य देखाउँदै फेरि म यो पुल हुँदै यता बालकुमारी परिसरदेखि वाखोटतर्फ लागिरहेको दृश्य हो। र यता पारिपट्टिको बजार बस्तीलाई सुनाकोठी वाखोट भनिन्छ भने अब यो बालकुमारी मन्दिर परिसर खेल मैदान र यो वाखोट जोड्ने पुल हो।
भन्न चाहन्छु। यो पुल पनि धेरै भएको रहेनछ, यो 2-3 वर्ष भयो भन्नुभयो बा। 94 वर्ष पुगेको बाले, 94 वर्ष पुगेको बाले चाहिँ 2-3 वर्ष मात्रै भयो यो पुल बनेको भन्नुभयो। यो पहिला पुल थिएन, पहिला म यहाँ यता आउँदाखेरि यो पुल देखेको थिइनँ, तर यसपालि पुल देख्न पाइयो। यो पुल चढेर वारपार गर्न पनि पाइयो। मेरो पहिलोपल्ट यो पुल वारपार गरेको, हिँडेको, पुल तरेको भन्न चाहन्छु। म पुल तरिरहेको छु नयाँ पुलमा, झोलुङ्गे पुल देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु। यो पुलको दृश्य देखाइरहेको छु किनभने यो नयाँ पुल रहेछ। यो नयाँ पुल हो नानी हो, बहिनी हो, यो नयाँ पुल हो। 2-3 वर्ष भयो अरे बनाएको है। यो पारीको वाखोट होइन बजार, वाखोट होइन यो पारीको।
वाखोट ऊ माथि त्यहाँ वाखोट अनि उता धपाक्या।
यो चाहिँ के भन्छ त्यो ठाउँलाई? यतापट्टि बालकुमारी होइन? ए हजुर, उता त धापाखेल पारीपट्टि। यो वाखोट र बालकुमारी जोड्ने पुल हो भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी यो पुल क्रस गरिएको अवस्था छ। अब म यो पुल क्रस गरेँ, तपाईँ हामी देख्न सक्छौँ यो पुल इन्डिङ भयो। अब यहाँबाट यो पुल समाप्त भयो। अर्को भिडियोमा भेट्ने बाचा राख्दै बाई बाई, नमस्कार।